नमस्कार, कान्तिपुर समाचारमा आज गाजा क्षेत्रमा तत्काल युद्धविरामको पक्षमा 153 देशले राष्ट्रसंघीय महासभामा मतदान गरेका छन्। सवारी चालक अनुमति पत्रको छपाई 6 महिनादेखि ठप्प हुँदा 15 लाख आवेदक यातायात कार्यालयले दिएको कागजका भरमा सवारी चलाउँदै। सामुदायिक कुकुरमा प्राणघातक डिस्टेम्पर रोग देखिएपछि काठमाडौँ महानगरले व्यवस्थापन थालेको समाचार पनि हामीसँग छ। संसदीय समितिका बैठकप्रति सांसदहरूको बेवास्ताले महत्त्वपूर्ण विधेयक अघि बढाउन सकस। महासमिति बैठकमा पार्टी नेतृत्व र सरकारको तीव्र आलोचना हुने सम्भावना देखिएपछि कांग्रेस सभापति देउवा तेस्रो पटक बैठक सार्ने मनस्थितिमा। र खेलकुदमा इटली र युभेन्टसका लेजेन्ड जर्जियो किलिनीद्वारा 39 वर्षको उमेरमा फुटबल करियरबाट सन्यासको घोषणा।
सुरु गरौँ आजका मुख्य समाचार। नेपाली सेनाभित्र सधैं उमेरको विवाद, प्रधानसेनापतिको लाइनमा रहेकाहरू नै बिदा हुन बाध्य, एकीकृत रूपमै शैक्षिक प्रमाणपत्र र नागरिकता छानबिन गर्न विज्ञको सुझाव। 6 दलको समर्थन र सुविधाजनक बहुमत भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नै सरकारप्रति सशंकित, गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको आरोप। कानुन संशोधनको सुझावसहित मिटरब्याज समस्या समाधान आयोगले सरकारलाई बुझायो प्रतिवेदन, ऋणीसँग मिलापत्र नगरेका मिटरब्याजीलाई सिधै मुद्दा चलाउनु पर्ने गृहमन्त्रीको भनाई। गाजा क्षेत्रमा तत्काल युद्धविरामको माग गर्दै 153 देशले गरे राष्ट्रसंघको महासभामा पक्षमा मतदान, विपक्षमा 10 राष्ट्र, इजरायलको बम वर्षाले धेरै प्यालेस्टाइनीले ज्यान गुमाएको बाइडेनको भनाई। र बायर्न म्युनिखसँग 1-0 गोलले पराजित हुँदै म्यान्चेस्टर युनाइटेड च्याम्पियन्स लिगको समूह चरणबाटै बाहिरियो, नापोली र कोपनहेगन अन्तिम 16मा। मुलुककै पुरानो र राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण निकाय नेपाली सेनालाई हामी एक जिम्मेवार संस्था भन्दै आएका छौँ। विश्व शान्तिमा योगदान गर्ने दोस्रो ठूलो मुलुक भएकाले नेपाली सेनाको अन्तर्राष्ट्रिय छवि पनि उत्तिकै राम्रो छ। तर त्यही संगठनभित्र व्यक्तिको उमेर र शैक्षिक प्रमाणपत्रको विषय भने पटक पटक विवादमा आउने गरेको छ। यही कारण प्रधानसेनापतिको लाइनमै रहेकाहरू पनि अवधि नपुग्दै सेवाबाट बिदा लिन बाध्य छन्।
गत वर्ष पुसमा नेपाली सेनाका उपरथी प्रेम शाहीले उमेर हदका कारण अवकाशमा जाने पत्र बुझिसकेका थिए। अर्कोतिर संगठनबाट अवकाश हुनुभन्दा 15 दिन अघि बिदा बसेका शाही आफ्नो उमेर बाँकी रहेको भन्दै मुद्दा बोकेर सर्वोच्च अदालत पुगे। अदालतले उनको अवकाश रोक्ने आदेश पनि दियो। तर एसएलसीको चारित्रिक प्रमाणपत्रमा 2022 पुस 20 र नागरिकतामा 2023 पुस 20 भएको र जुन अघि आउँछ त्यसैका आधारमा अवकाश जाने कानुनी व्यवस्था अनुसार पत्र दिएको जङ्गी अड्डाको तर्क थियो। त्यसपछि सेनाले आर्थिक हिनामिनाको आरोपमा पक्राउ गरी शाहीलाई कारवाही समेत गर्यो। शाहीको विवाद सकिएको एक वर्ष नपुग्दै प्रधान सेनापति हुने लाइनमा रहेका दुई अधिकृतको उमेरमै विवाद आयो। अर्को वर्ष भदौमा प्रधान सेनापति बन्ने लाइनमा रहेका उपरथी ताराध्वज पाण्डे रथीमा बढुवाका लागि सिफारिस गरिएको थियो। तर उनको पनि उमेर नै सच्याइएको भन्दै प्रश्न उठेपछि सैनिक मुख्यालयले छानबिन गर्यो। लगत्तै पाण्डेले राजीनामा दिए। पाण्डे बाहिरिएपछि अर्का उपरथी अशोक सिगदेल रथीमा बढुवा हुँदैछन्। उनीमाथि पनि शैक्षिक प्रमाणपत्रमा 2021 चैत जन्ममिति भएकाले त्यसलाई नागरिकतामा सच्याएर 2023 माघ बनाइएको भन्दै अख्तियारमा उजुरी परेको छ। यो सँगै उनीमाथि पनि छानबिनको दबाव बढेको छ।
उसले मिलाएर ल्याउँछ, त्यो सर्टिफिकेट मिलाएर ल्याउँछ, अनि त्यसमा चाहिँ डिस्क्रिपेन्सी त्यो आफ्नो चाहिँ नागरिकतामा भएको र अनि सर्टिफिकेटमा, विशेष गरेर म्याट्रिकुलेसन भन्थ्यो पहिला, अहिले एसईई भनौँ न होइन, त्यसमा डिस्क्रिपेन्सी आउँदाखेरिमा चाहिँ त्यो चेक गर्ने निकाय चाहिँ असाध्यै सूक्ष्म तरिकाले हेर्ने र त्यसले चाहिँ अलिक गम्भीर रूपमा हेर्ने नै गर्नुपर्छ। अब त्यसले हेर्ने बेलामा चाहिँ सरसर्ती हेरिदियो, ठिक छ भनिदियो, अनि पछि त्यो व्यक्ति प्रमोसन हुँदै हुँदै गएर पछि लास्टमा नेतृत्व तहमा पुग्ने बेलामा चाहिँ अब त्यसका चिजहरू चाहिँ फेरि यसलाई रिभ्यू गर्नु पर्यो, फेरि हेर्नु पर्यो भन्दाखेरिमा अब पहिला गरेको निर्णयलाई नमान्य पनि अवस्था आयो नि होइन। त्यस कारणले मलाई लाग्छ के छ भनेदेखि कसैले पनि त्यसरी चाहिँ त्यो दुईटामा अन्तर भएर चाहिँ मिलाएको छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ एकदम गम्भीर रूपले चाहिँ त्यसको छानबिन चाहिँ त्यही बेलामा गरेर सर्टिफिकेट चाहिँ दुरुस्त राख्नुपर्ने हाम्रो कर्तव्य हुन आउँछ।
त्यसो त पुरानो नागरिकतामा जन्ममिति उल्लेख नगरी उमेर मात्र राख्ने गरेकाले पनि अहिले विवाद देखिने गरेको हो। त्यसैगरी नागरिकता र शैक्षिक प्रमाणपत्रमा उल्लेख हुने जन्ममितिले समेत विवाद निम्त्याउने गरेको हो। सेना मात्रै होइन, प्रहरी र निजामतीमा पनि यो विवाद आउने गरेको छ।
सेनामा बढी समस्या देखिएपछि एकीकृत रूपमै सबैको शैक्षिक प्रमाणपत्र र नागरिकताको छानबिन गर्नुपर्ने पूर्व रक्षा मन्त्री बताउँछन्।
निष्पक्ष समिति बनाएर सबै कुरा अहिलेदेखि भविष्यमा यस्तो कुरा नदोहोरोस्। अब जे जति हिजो भयो त्यसलाई चाहिँ छोडेर अब चाहिँ भविष्य हामी यसरी जानुपर्छ भने आर्मीले गर्न सक्यो भने आर्मीप्रति जनताको आस्था पनि रहन्छ हैन, र सरकारले पनि त्यति हस्तक्षेप गर्न सक्दैन हैन। नत्र के भने जहिले पनि त्यस्तो अवस्था आयो भने प्रधानमन्त्रीले आफ्नो अनुकूल ल्याउने, रक्षा मन्त्री आफ्नो अनुकूल बनाउने बन्ने किसिममा अनि यो किसिमले चलखेल हुन सक्छ। अब त्यसबाट मुक्त हुनलाई पनि एउटा ट्रान्सप्यारेन्सी, गणतन्त्रमा एउटा ट्रान्सप्यारेन्सी हुनुपर्छ। त्यो ट्रान्सप्यारेन्सी बनाउनलाई पनि एउटा आयोग मार्फत सबै छानबिन हुनुपर्छ।
यसअघि सहायक रथीहरू शैलेन्द्र शमशेर थापा, कृष्ण गुरुङ, गणेश कार्की, हेम खत्री, ज्ञानेन्द्र जङ रायमाझी र प्रमुख सेनानी प्रभुकृष्ण खड्काले पनि उमेर विवादकै कारण राजीनामा दिएका थिए। राजनीतिक हस्तक्षेपबाट मुक्त रहँदै आएको सेनालाई अझ बलियो बनाउन प्रणालीगत सुधार आवश्यक देखिएको छ।
डकुमेन्टहरू जुन मिलाउनलाई पेश गरेका डकुमेन्टहरू ती चाहिँ अत्यन्त ती सत्य बोल्ने हुनु पर्यो कि त्यो फेक हुनु भएन। अब त्यो फेक होइन भनेर गर्नको लागि त समितिले नै हेर्न सक्छ, एउटा टिमले नै हेर्न सक्छ नि होइन। अब त्यो टिम पनि फेरि कसरी भने सतही रूपमा होइन, अलिक गहिरोसँग नै गएर प्रवेश गरेर अनि हेर्नुपर्छ।
त्यसो त सेनाका सबै पदमा पुग्न निश्चित तालिम र अध्ययन अनिवार्य छ। त्योसँगै जन्ममिति र शैक्षिक प्रमाणपत्र पनि महत्त्वपूर्ण हुन्छ। यस्ता कागजातका विषयमा व्यक्ति स्वयं त जिम्मेवार हुनुपर्छ नै, नेपाली सेनाले पनि आफ्ना अधिकृत उच्च पदमा पुग्ने वा अवकाश पाउने बेला मात्रै फाइल पल्टाउनुको सट्टा समयमै उनीहरूको एकिन जन्ममिति टुङ्गो लगाउनुपर्छ। राष्ट्रिय सुरक्षाको सबैभन्दा संवेदनशील सेनामा आन्तरिक पारदर्शिता कायम राख्न सके मात्रै थप विश्वास बढाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई अहिले 6 दलको समर्थन छ। यति हुँदा पनि गठबन्धनको सामान्य हलचलले समेत सरकारको समीकरण नै बदलिन सक्छ। सायद त्यही बुझेर नियुक्तिको सुरुदेखि नै उनले गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको र त्यसमा आन्तरिक र बाह्य शक्ति लागिरहेको बताउँदै आएका छन्। किन उनी आफ्नै सरकारप्रति यति धेरै सशंकित छन् कि सरकार परिवर्तन हुने जोखिम बढेर गएको हो?
पार्टीको जनवर्गीय संगठन प्रेस सेन्टरको पदाधिकारी बैठकलाई सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार ढाल्ने कसरतमा थुप्रै शक्ति लागिरहेको अभिव्यक्ति दिए। उनले गठबन्धन 5 वर्ष टिक्ने विश्वास व्यक्त गरे पनि आफू नेतृत्वको सरकार विरुद्ध षड्यन्त्र भइरहेको बताउन भने बिर्सेनन्।
र अहिले रात दिन विभिन्न किसिमले गठबन्धन तोड्ने, सरकार ढाल्ने, अर्को बनाउने, के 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 भन्ने त यो रात दिन एक थरीको खेल कसरत भइ नै राखेको छ।
प्रधानमन्त्री दाहाल प्राय सार्वजनिक मञ्चहरूमा सरकारको प्रसङ्ग निकालेर प्रतिगामीहरूको बलियो निशानामा आफू रहेको बताउँछन्। उनले गठबन्धनको निरन्तरताको कुरा गरे पनि उनका अभिव्यक्तिहरूले उनी सङ्कटमा रहेको झल्को दिन्छ। संयोग नै हुनुपर्छ, सोमबारको अभिव्यक्तिभन्दा केही दिन अघि उनका प्रमुख राजनीतिक सल्लाहकारले राजीनामा दिएको सार्वजनिक भयो। उता सत्ता सहयात्री प्रमुख दल नेपाली काङ्ग्रेसमा चरम ध्रुवीकरण छ भने सत्तारूढ जसपा नेतृत्व र विपक्षी एमालेबीच संवाद चलिरहेका छन्। सरकारले सेवा प्रवाहदेखि सुशासन तथा विकास निर्माणको सन्दर्भमा जनअपेक्षा अनुसार नतिजा दिन सकेको छैन। यही परिस्थितिकै कारण प्रधानमन्त्री दाहाल सरकार र गठबन्धनको निरन्तरताप्रति सधैँ सशङ्कित हुने गरेको कतिपयको विश्लेषण छ। तर सत्तारूढ दलका नेता भने गठबन्धनको निरन्तरताको विकल्प नभएको र प्रधानमन्त्रीको अभिव्यक्ति सङ्कटको भाव नभएको तर्क गर्छन्।
प्रतिपक्षले फेर्न खोज्ने होइन, गठबन्धन कायम रहने यो राजनीति चलिरहन्छ नि। त्यो अहिले नयाँ त्यस्तो खासै केही छैन। प्रयत्न त गरिरहन्छन् यो गठबन्धन टुटाउनका लागि होइन। सरकारमा सहभागी भएका पार्टीभित्र पनि चाहिँ आफ्ना स्वार्थहरू हुन्छन्। तर जतिसुकै प्रयत्न गरे पनि अहिले मलाई के लाग्छ भने यो गठबन्धनमा समस्या छैन पनि, निकट भविष्यमा आउँदैन पनि।
विश्लेषक पनि संसदको अङ्कगणित अस्थिर खालको भए पनि तत्काल गठबन्धन फेरिन सक्ने सम्भावना नरहेको बताउँछन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई उनको स्वभावअनुसार सामान्य रूपमा लिनुपर्ने उनीहरूको तर्क छ।
गठबन्धनको सरकारमा पनि माओवादी धेरै ठुलो दल पनि छैन, उसको त 32वटा सिट जम्मा छ। त्यसकारणले प्रधानमन्त्रीले ती कुराहरू ल्याउन खोजेका मात्र देखिन्छन् मेरो बुझाइमा।
किनभने जबसम्म कङ्ग्रेस र माओवादीको बीचमा गठबन्धनको निरन्तरताको सहमति रहन्छ तबसम्म यो सरकारलाई कुनै त्यस्तो अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन।
संसदमा तेस्रो हैसियतमा रहेर सरकारको नेतृत्व गरिरहेको हुनाले समेत प्रधानमन्त्री दाहाल सधैं सशंकित भइरहने गरेको विश्लेषकहरूको भनाइ छ। कुनै दलले साथ छाडे सरकार ढल्ने डर समेत दाहालमा छ। यसैले पनि प्राय सार्वजनिक कार्यक्रमहरूमा उनले सरकार ढाल्ने शक्ति सक्रिय हुन थालेको अभिव्यक्ति दिने गरेको जानकारहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, निर्णायक भूमिकामा रहने सांसदहरू नै संसदीय समितिको बैठकमा नजानुलाई के भन्ने? ए जिम्मेवार बोध नभएर, बी संसदको अवमूल्यन र सी कार्यव्यस्तता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि गठन गरिएको अनुचित लेनदेन जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्ने क्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ऋणीसँग मिलापत्र नगरेका मिटर ब्याजीलाई सिधै मुद्दा चलाउनु पर्ने बताएका छन्। अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बालुवाटार स्थित प्रधानमन्त्री निवासमा प्रतिवेदन बुझाएका हुन्। आयोगले प्रमुख जिल्ला अधिकारीलाई मिटर ब्याजको गुनासो फर्स्यौटका लागि जिम्मेवार बनाउन कानुन संशोधनको सुझाव दिएको छ। प्रधानमन्त्री दाहालले आयोगको प्रतिवेदन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गरेका थिए। गृहमन्त्री श्रेष्ठले मिलापत्र नगरेका मिटर ब्याजीलाई मुद्दा चलाउने सिफारिस किन नगरिएको भन्दै आयोगका पदाधिकारीलाई प्रश्न गरेका थिए। आयोगका अध्यक्ष कार्कीले भने साहुलाई सिधै मुद्दा चलाउन भनेर सिफारिस गर्न नमिल्ने बताएका थिए। उता पीडितहरूले भने अझै मिटर ब्याजका कारोबारीमाथि कारवाही नभएको गुनासो गरेका छन्।
पीडितको पक्षमा कहाँ न्याय पीडितले पाए पाएनन् त्यो हेरेका छैनन्। खालि तपाईँको जिल्ला प्रशासनहरूमा के भइरहेछ भने सङ्ख्या घटाउने कार्य भइरहेछ कि यति हजार 12 जिल्लामा 3300-3400 परेको ठाउँमा यति सय हामीले छलफलबाट टुङ्ग्याइसक्यौँ भन्ने कुरोहरू। त्यस्तै अनेक जिल्लामा यो चाहिँ सब देखाउटी रूप हो र त्यो न्याय पीडितले न्याय पाएको अवस्था छैन सर। त्यसले गर्दाखेरि हामी चाहिँ पीडित पीडित नै रहने भयौँ।
आयोगले मिटर ब्याज सम्बन्धी गुनासो उजुरीको फर्स्यौटको अनुगमन गर्न गृह मन्त्रालयमा सहसचिव मातहत एउटा डेस्क स्थापना गर्न सुझाव दिएको छ। आयोगमा 28,000 उजुरी परेकोमा 5,000मा मात्र मिलापत्र भएको छ। मध्य प्रदेशका 8 जिल्लाबाट मात्रै 21,000 उजुरी परेका छन्। पश्चिम नवलपरासीमा 2,000 उजुरी मध्ये 167वटा मात्र मिलापत्र भएको छ। प्रमुख जिल्ला अधिकारीहरूले प्राथमिकता नदिँदा धेरै उजुरी जस्ताको तस्तै छन्।
यसमा कतिपय चाहिँ अब कागज आधार प्रमाणहरू दुवै पक्षबाट पनि प्राप्त हुन सकेन र दुवै पक्षहरूले आफ्नो दाबी गर्दाखेरि यो सहमति नभएको हो। यसलाई पुनः हामी फेरि छलफल गरेर टुङ्ग्याउने प्रयासमा छौँ।
हामीले कति सालको कागज बनाउनु भयो त नि भन्दाखेरि 2 वर्षको भन्यो, कागजमा रहेछ 6 महिनाको। अनि साहुलाई हामीले खोजी खोजी बोलाइ बोलाइ ल्याएर 1 लाख रुपियाँ दियौँ। साहु कहाँ भाग्यो कहाँ चितवनको रहेछ, घरमा पनि गइयो, थाकियो, खोजियो, कागज पनि पेस गरियो, सिडिओ कार्यालयमा पनि सबै पेस गरियो, काठमाडौँ पनि गइयो। अब वहाँ जाँदाखेरि पनि केही सुनाइ भएन।
आयोगले साउले ऋणीको खातामा सिधै पैसा जम्मा गर्नुपर्ने, लेनदेनको लिखत स्थानीय तहमा दर्ता गराउनुपर्ने जस्ता सुझाव पनि दिएको छ। सरकारले गत चैत 20 गते आयोग गठन गरेको थियो। नेपाली कांग्रेसले महासमितिको बैठक तेस्रो पटक सार्ने तयारी गरेको छ। पुसका लागि निर्धारित महासमिति बैठकलाई सभापति शेरबहादुर देउवाले फागुनमा पुर्याउने तयारी गरेको कांग्रेसकै नेताहरूले बताउन थालेका छन्। नीति महाधिवेशनको रूपमा हेरिएको महासमिति बैठकमा पार्टी नेतृत्व र सरकारको तीव्र आलोचना हुने सम्भावना देखिएपछि सभापति देउवा तेस्रो पटक बैठक सार्ने मनस्थितिमा पुगेका हुन्। आसन्न राष्ट्रिय सभा निर्वाचनलाई कारण देखाएर देउवाले पुस 16 देखि 19 सम्मका लागि तय भएको महासमिति बैठकलाई फागुनमा पुर्याउन खोजेको स्रोतले बताएको छ। नेता शेखर कोइराला पक्षले भने तोकिएकै समयमा महासमिति बैठक गर्न दबाव बढाएको छ। सरकार सञ्चालनमा देखिएका कमजोरी र पार्टीमा देखिएका असन्तुष्टिका विषयमा महासमिति बैठकमा छलफल गर्नुपर्ने कोइराला पक्षीय नेताहरूको माग छ।
छलफल गर्न देशबाट चुनिएर आएका हुन्छन्, त्यसमा नेतालाई गाली गर्ने, हाम्रो नेताहरूलाई गाली त हामीले सधैँ गरेका छौँ, तपाईँकै मिडियाबाट पनि गरेका छौँ, केन्द्रीय समितिको बैठकमा पनि गरेका छौँ। त्यो गाली र भन्छन् भनेर अप्ठ्यारोले चाहिँ होइन।
पार्टी संस्थापन पछि महासमिति बैठक गराउन र आम पार्टीका कार्यकर्ताको चाहना र भावना र उनीहरूका एजेन्डा सुन्न तयार भएन। त्यस कारणले महासमितिको बैठक नभएको र आफू आलोचनाको प्रतिवाद गर्न चाहेन।
संस्थापन पक्षले भने पुसमा अत्यधिक चिसो हुने भएकाले बैठक फागुनमा सार्नुपर्ने तर्क अघि सारेको छ।
राजनीतिक प्रस्तावहरू, आर्थिक प्रस्तावहरू जुनहरू पेस गर्नु त्यो पनि जसलाई लेख्न जिम्मेवारी दिएको त्यो पनि पुरा नभइसकेको कारणले अलिकति समय धेरै छिटो गरेर अनि भोलि चाहिँ त्यो कार्ययोजना चाहिँ जे खालको आउनु पर्थ्यो नि त्यो आउन सकेन भने चाहिँ भोलि झन् महासमितिको बैठकमा झन् त्यसको चाहिँ आलोचना हुनसक्छ।
महासमिति बैठकमा सहभागिताका लागि अझै 28वटा निर्वाचन क्षेत्रबाट प्रतिनिधि छनौट गर्न बाँकी छ। सभापति देउवा महासमिति बैठकले सरकारको आलोचना वा चुनावी गठबन्धन विरुद्ध कुनै नीतिगत प्रस्ताव पारित नगरोस् भन्नेमा सजग रहेको बताइन्छ। साउनमा बसेको कांग्रेस केन्द्रीय समिति बैठकले मंसिरको दोस्रो साता महासमिति बैठक गर्ने निर्णय गरेकोमा त्यसलाई दुई पटक सारेर पुस 16मा पुर्याइएको थियो।
सामुदायिक कुकुरमा प्राणघातक डिस्टेम्पर रोग देखिएपछि काठमाडौँ महानगरपालिकाले व्यवस्थापन सुरु गरेको छ। एक प्रकारको भाइरसका माध्यमबाट हुने यो रोग देखिएपछि निगरानी र व्यवस्थापन सुरु गरिएको महानगरको पशु कृषि तथा विभागले जनाएको छ। यो संक्रमण डिस्टेम्पर विरुद्धको खोप नलगाएका कुकुरमा देखा पर्ने र यसले पाचन प्रणाली, श्वास प्रश्वासदेखि मस्तिष्कमा असर गरी मृत्यु नै गराउन सक्ने पशु चिकित्सक बताउँछन्। एउटा कुकुरमा संक्रमण देखिए 100 वटासम्मलाई सर्न सक्ने उनीहरूको भनाइ छ। उपत्यकाका 5 स्थानका सामुदायिक कुकुरमा यो रोग संक्रमण देखा परिसकेको महानगरले जनाएको छ।
फाटाफुटा अलिकता चाहिँ भनौँ न 28 नम्बर वडामा पनि देखिया छ। अहिले नै आज चाहिँ बालाजुमा यस्तो लक्षण भएको चाहिँ एउटा कुकुर भेटिया छ भनेर जानकारीमा आएको छ। त्यस्तै चाहिँ तपाईँको यो बानेश्वर साइडतिर पनि, तिनकुने साइडतिर पनि आएको छ 3 ठाउँबाट। र 3 ठाउँमा आएकोबाट चाहिँ हामीले के गर्छौँ, टोली पठाएको छौँ, टेस्ट गर्छ त्यहीँ फिल्डमै। फिल्डमा टेस्ट गरिसकेपछि के भने इनकेस त्यसमा सङ्क्रमण छ भने त्यसलाई चाहिँ हामी लिएर आउँछौँ, किनभने त्यो सङ्क्रमण एउटाले के भने सयौँटा कुकुरलाई सार्छ र यो सङ्क्रमण के भने एक दिन होइन 3 महिनासम्म यो सङ्क्रमण सरिरहन्छ।
संक्रमित कुकुरको र्याल, दिसापिसाब लगायतको सम्पर्कमा आएका अन्य जनावरमा समेत संक्रमण सर्ने जनाइएको छ। यो संक्रमण ललितपुर, भक्तपुर सहित अन्य स्थानमा हुन सक्ने भए पनि निगरानी नपुगेको पशु चिकित्सक बताउँछन्। जनावरमा देखिने संक्रमणको निगरानी स्थानीय तहले गर्नुपर्ने केन्द्र रिफरल पशु चिकित्सालयको भनाइ छ।
अहिले सङ्घीय संरचनाले गर्दाखेरि अब त्यस्तो जो पहिले चाहिँ चेन अफ कमान्ड माथि मन्त्रालयदेखि तल स्थानीय तहसम्म चाहिँ जिम्मेवारीपन हुन्थ्यो भने अब अहिले चाहिँ सबै स्वायत्त हुने भइसकेको छ, इन्डिपेन्डेन्ट हुनुभएकोले गर्दाखेरि चाहिँ अब यो पशु उपचार सम्बन्धीका कुराहरू चाहिँ स्थानीय तहकै पूर्ण जिम्मेवारीमा रहन्छ।
काठमाडौँ महानगरपालिकाका अनुसार अहिले नगर क्षेत्रभित्र मात्रै 20,000 सामुदायिक कुकुर छन्। गत असारदेखि स्मार्ट सवारी चालक अनुमति पत्रको छपाई ठप्प छ। संघीय सरकारले गत असोजमै छपाई समस्या एक महिनाभित्रै सुल्झाउने दावी गरेको थियो, तर 3 महिना बितिसक्दा पनि समस्या जिउका त्युँ छ। लाइसेन्सका लागि आवेदन दिनेको संख्या 15 लाख पुगिसकेको छ, तर लाइसेन्स छपाई प्रदेशको क्षेत्राधिकार भन्दै संघीय सरकार पन्छिन थालेको छ। प्रदेश सरकारहरू पनि तत्काल छापेर वितरण गर्न नसक्ने बताइरहेका छन्। यसले लाइसेन्स छपाई प्रक्रिया झनै गिजोलिने देखिन्छ।
धादिङका श्रीराम रुचाल एक वर्षदेखि यातायात कार्यालयले दिएको यही चिटकटोको भरमा सवारी साधन चलाइरहेका छन्। बेला बखत ट्राफिक प्रहरीको चेकिङमा पर्दा सवारी चालक अनुमति पत्र नै लिएर हिँड्नुपर्ने चेतावनी पाउँछन्। उनी लाइसेन्स पाउने आशमा यातायात कार्यालय एकान्त कुना ललितपुर पनि बेला बखत पुगिरहेका छन्।
13 महिना हुँदाखेरि पनि अब आएन भने अब फेरि अर्को 2-4 महिनापछि आउनु भन्छ। अब कतिचोटि त आउनु पर्ने हो। राम्रै छ हाम्रो सरकार।
रुचाल जस्ता 15 लाख सेवाग्राही सवारी चालक अनुमति पत्रका लागि दिनदिनै जसो धाइरहेका छन्। उनीहरूले 2 वर्षदेखि सवारी चालक अनुमति पत्र पाउन सकेका छैनन्।
यता सवारी चालक अनुमति पत्र छापेर देशभरका 32वटा कार्यालयलाई उपलब्ध गराउने जिम्मेवारी बोकेको यातायात व्यवस्था विभागले भने 6 महिनादेखि छपाई नै गर्न सकेको छैन। विद्युतीय चिप सहितको लाइसेन्स छाप्ने कार्ड नै सकिएपछि छपाई ठप्प भएको उसको तर्क छ। कार्ड ल्याउन भने विभागले कुनै पहल नै गरेको छैन। उल्टै यातायात कार्यालय प्रदेश मातहतमा रहेकाले उनीहरूकै जिम्मेवारी भन्दै पन्छना थालेको छ।
सङ्घमा विभागले एउटा मास प्रिन्टिङ सिस्टमबाट लाइसेन्स प्रिन्ट गर्न सक्छ भन्ने अवधारणामा के सङ्घीय सरकारले दिइआएको छ। यद्यपि यो काम प्रदेश सरकारको हो।
प्रदेशहरू पनि तत्काल सवारी चालक अनुमति पत्र छापेर वितरण गर्न सक्ने अवस्था नरहेको जिकिर गर्छन्। छपाई गर्ने मेसिन विभागसँग मात्रै भएकाले आफूहरूले तत्काल माग पूरा गर्न नसक्ने प्रदेशको दावी छ।
विभागले नै त्यसको सफ्टवेयर बनायो। हिजो सङ्घीय सरकार हुँदा नै त्यसको सम्झौता भयो, त्यही सम्झौता त्यही अन्तर्गत नै आज पनि चलिरहेको छ। त्यसको सबै हस्तान्तरण प्रदेशलाई भइसकेको छैन।
सङ्घ र प्रदेशबीचको जुहारी चर्कन थालेपछि सेवाग्राही भने मर्कामा परेका छन्। उनीहरू सङ्घीय सरकारलाई दबाब दिँदै आएका छन्। सेवाग्राहीको चर्को दबाब र आलोचनापछि सङ्घीय मन्त्रीले केही चासो देखाए पनि सम्बोधन गर्न सकेका छैनन्। तत्काल थप मेसिन खरिद प्रक्रिया सुरु गर्ने र प्रदेशलाई समेत जिम्मेवार बनाउने गरी तयारी भइरहेको सङ्घको दावी छ।
अर्कोतिर प्रदेशले पनि खरिद गर्यो भने अबको केही महिनापछि तत्काल चाहिँ स्मार्ट कार्ड पाउने अवस्थामा हामी पुर्याउँछौँ।
देशभर दैनिक 3 देखि 5 हजारले लाइसेन्स परीक्षा पास तथा नवीकरणका लागि प्रक्रिया पूरा गर्छन्। यसरी दिनहुँ सेवाग्राही थप हुँदा पनि लाइसेन्स वितरण गर्न नसक्दा सरकारी संयन्त्रमाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि हेटौँडा सहकर्मी सुजन पुडासैनीको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सवारी चालक अनुमति पत्र सहजै पाउने व्यवस्था गर्न के गर्नु पर्ला?
ट्रायल दिने सङ्ख्या एउटा छ भनेपछि यदि हामीले 4वटा 5वटा बनाउन सकियो भने त्यहाँबाट पब्लिकलाई धेरै सजिलो हुन्छ।
फुल्ली नै डिजिटल सिस्टम भयो भने चाहिँ हामीलाई लाइन पनि धेरै बस्नु पर्दैन नि त।
कुपन सिस्टम बनाएर गरिदियो भने केही सहिलो होला।
सहज तरिकाले पाउने व्यवस्था चाहिँ नि सरकारकै माध्यमबाट अगाडि बढाउन सक्नुपर्छ।
धेरैवटा ट्रायल सेन्टरहरूको प्रयोग गरेर अनलाइनबाट धेरै जसो कामहरू सम्पन्न गरेर चाहिँ पालो दिएर चाहिँ गर्न सकिन्छ।
लाइसेन्स निकाल्नको लागि फर्म भर्नेदेखि लिएर रिजल्ट आउने बेलासम्म एकदमै सजिलो हुन पर्यो।
एउटै टेबलबाट काम हुने हिसाबले त्यो काम गर्नु पर्यो।
लाइसेन्सहरू चाहिँ छिटो छिटो खुलाउनु पर्यो।
बेला बेलामा चाहिँ अब ट्रायलहरू चाहिँ खोलिराख्नु पर्यो।
लिखित र ट्रायल परीक्षा छिटो छिटो बनाउने व्यवस्था गर्नुपर्छ।
एक्जाम छिटो छिटो गर्नु पर्यो, एकदम ढिलो ढिलो एक्जाम भइरहेछ अनि त्यो एक्जामको रिजल्ट पनि छिटो प्रकाशन गर्नु पर्यो।
छिटो छिटो ट्रायलको व्यवस्था गर्नु पर्यो।
लाइसेन्स प्रदान गर्ने भनेर चाहिँ त्यो कार्यालयहरूमा चाहिँ सरकारले चाहिँ सब सजिलै रूपमा लाइसेन्स छाप्ने मेसिनहरू उपलब्ध गराउने,
काम गर्ने शैली र ती नीति निर्माणमा ध्यान दिनु पर्यो।
फर्स्ट अफ अल त टेम्पोररी लाइसेन्सहरू प्रदान गर्ने,
कर्मचारीहरूको पदपूर्ति गर्नु पर्यो।
24 घण्टा फर्म भर्न पर्नेको व्यवस्था मिलाउनु पर्छ।
सरकारले चाहिँ टाइम टाइममा चाहिँ स्टाफहरूलाई ट्रेनिङ दिनु पर्यो, जसले चाहिँ हल्का उनीहरूलाई आइडिया मिलोस् कि कसरी के गर्ने भनेर।
लाइसेन्स लिने जुन प्रक्रिया छ नि त्यो सहज हुनु पर्यो।
सिमले जस्तो केही क्राइटेरियाहरू तोकेर बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ।
यातायातबाट बिचौलिया हटाउनु पर्यो।
ब्याङ्कको एटिएम कार्ड लिन चाहिँ एक हप्तामै आउने होइन, भनेपछि लाइसेन्सको लागि चाहिँ एक एक डेढ डेढ वर्षसम्म चाहिँ कुर्नुपर्ने अवस्था किन त?
विद्यालयमा पठन पाठन नियमित गराउन विद्यार्थी र शिक्षक दुवैको उपस्थिति अनिवार्य हुन्छ। तर विभिन्न कारणले विद्यालयमा नियमित हुन नसक्दा विद्यार्थीको पठन पाठनमा असर परिरहेको हुन्छ। कोदो काट्न विद्यालयसँगै 4 दिनको बिदा मागेकी प्युठानको छिमरुक गाउँपालिकाको एक विद्यालयकी छात्राको पढाइ नछुटोस् भनेर शिक्षक र विद्यार्थी मिलेर बाली भित्र्याउन सहयोग गरेका छन्।
घरमा कोही छैनन्, बारीमा कोदो पाकेको छ, नभित्राई बाँदरले सोखा पार्छ, 4 दिनको बिदा दिनु पर्यो। झिमरुक गाउँपालिका 3 कुडेडाँडा स्थित बालज्योति आधारभूत विद्यालयमा कक्षा 4 मा पढ्ने छात्रा आशा विकलले शिक्षकलाई गराएको जानकारी हो यो। 85 वर्षकी हजुरआमासँग बस्दै आएकी आशाले घरमा अभिभावक नहुँदा पाकेको बाली भित्र्याउन बिदा मागेको बताइन्।
उता छिमेकीहरूले काटेर सोक्नु भएको थियो, उता छिमेकीहरूले काटेर सक्दाखेरि यतै लखाइदिनु भएको थियो बाँदर, त्यही भएर बिहान घर लखाएर थियो, त्यही भएर बिदा मागेकी।
आशाले बिदा मागेपछि उनी पढ्ने विद्यालयका शिक्षक र विद्यार्थी 38 जनाले कोदो काट्न सघाएका छन्। शिक्षक विद्यार्थीको टोलीले 4 दिन लाग्ने कोदोबारी केही घण्टामै काटेर सिद्धायौं। परीक्षा नजिकै रहेका बेला घरायसी कामका लागि बिदा माग्दा पढाइमा असर पर्ने भन्दै आशालाई सहयोग गरेको विद्यालयका शिक्षकले बताए।
आशा विक एक्लै थिइन् उहाँको हजुरआमासँग र उनको कान्छी आमा लोटेर बुवाले इन्डियामा उपचारको लागि लैजानु भएछ। नानी एक्लै र हजुरआमाले केही पनि काम गर्न नसक्ने हुँदा र उनको बारीको कोदोभरि सबै बाँदरले छरछिमेकीले आफ्नो बारीबाट हान्छन् र उनको बारीमा जान्छ, उनको बारीमा हान्ने मान्छे कोही भइदिएन र 4 दिनको लागि उनले बिदा मागेकी थिइन्। त्यो बिदा परीक्षा आउनु लाग्छ भो बिदा नलग हामी सबैले सहयोग गरौँला भन्ने विद्यार्थी भाइ बहिनीको पनि सहयोग भयो र हामीले पनि त्यही सल्लाह दिएको हुनाले हामी सबैजना गएर उनको कोदो काटेर भित्राइदिएका हौँ।
सहयोग र सद्भाव भन्ने पाठ पढेका छौँ। त्यस कारणले हामीले उनको घरको कोदो काटिदिनको लागि हामी गएका थियौँ।
खाजा समयभन्दा पछिको कक्षा रोकेर विद्यार्थीसहित शिक्षक विद्यार्थीको घरमा कोदो काट्न पुगेको विषय अहिले सामाजिक सञ्जालमा चर्चामा छ। घरको काम गर्न बिदा मागेकी आशाका लागि विद्यालयले खेलेको भूमिकाको प्रशंसा भइरहेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, बालज्योति आधारभूत विद्यालय, झिमरुक गाउँपालिका 3, कोडे डाँडा, प्युठान।
ललितपुर महानगरपालिकाको पुलचोक स्थित कार्यालयमा धरना दिन पुगेका अभियन्ता यीलाई स्थानीयले अवरोध गरेका छन्। ललितपुर महानगरपालिकाले मंगल बजारदेखि लगनखेलसम्मको बाटोमा फुटपाथ व्यवसाय गर्न रोक लगाएपछि फुटपाथ व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने माग लिएर अभियन्ता यी हिजो दिउँसो धरना दिन पुलचोक पुगेका थिए। उनले 108 मिनेट उभिएर धरना दिन खोज्दा महानगरका स्थानीयले फुटपाथ हिँड्नलाई हो, व्यापार गर्नलाई होइन भन्दै अवरोध गरेका हुन्।
धरनामै बसेर प्रभाव दबाब दिने काम नगर्नुहोस् पालिकालाई, महानगरपालिकालाई भनेर हामी आएका हौँ। र यो आज हामी उभिएको महानगरपालिकालाई पनि खबरदारी गर्नु हो है, ललितपुर महानगरपालिकालाई पनि खबरदारी गर्नलाई हो भने फुटपाथमै व्यापार गर्न पाउनुपर्छ, 365 दिन नै फुटपाथमा सामान बेच्न पाउनुपर्छ भनेर माग राख्नु त्यो चाहिँ गलत हो।
जुन अव्यवस्थित रूपमा फुटपाथ पसल भइरहेछ त्यसले गर्दाखेरि यहाँ हामी हिँड्नलाई गाह्रो भइसक्यो। यस्तो छ कि यो तपाईँ त्यहाँ हेर्नु जानुहोस् बेलुकातिर यति फोहोर हुन्छ कि होइन, त्यो फोहोर त्यो हुनु भएन। अनि त्यहाँ उनीहरू आएपछि कस्तो भयो भन्दाखेरि त्यहाँ हामी त्यो घरधुरीहरू पनि बाहिर निस्कन कहिले काहीँ गाह्रो हो, केही त्यहाँ छोयो भने उनीहरू झगडा गरेर आउँछ।
फुटपाथ व्यवसायका कारण पैदल यात्रु, सवारी आवागमन तथा ऐतिहासिक महत्वका स्थानमा अवरोध उत्पन्न भएको भन्दै मङ्सिर 24 गतेदेखि लगनखेल मंगलबार बजार रूटमा साँझ फुटपाथ पसल राख्न निषेध गरेको थियो। महानगर प्रमुख चिरिबाबु महर्जनले यीले वास्तविकता नै नबुझी हतारमा धरना दिन खोजेको टिप्पणी गरे।
होमवर्क नपुगेको कदम हो यो। कतिमा पनि उहाँले चाहिँ महानगरपालिकासँग आएर तपाईँले के गर्नु खोज्नु भएको भनेर बुझ्नु पर्थ्यो नि त। केही पनि नबुझिकन त्यत्तिकै एकैचोटि अप्रत्याशित रूपमा स्टन्टबाजी गर्ने र मिडियामा छाएर उहाँ चाहिँ यहाँ उभिन आएर त्यो समस्या समाधान हुँदैन। हाम्रो समस्या हामीसँग छ।
पुलचोकमा यीका समर्थक र स्थानीय बीचकै बेर धकेला धकेल समेत भएको थियो। स्थानीय अवरोधमा उत्रिएपछि प्रहरीले अभियन्ता यीलाई पुलचोक स्थित कार्यालय परिसरमा लगेको थियो। यीले माग राख्न पाउने नागरिकको नैसर्गिक अधिकारमाथि ललितपुर महानगरपालिकाले हस्तक्षेप गरेको गुनासो गरेका छन्। यसअघि यीले फुटपाथ व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने माग गरेर काठमाडौँको राष्ट्रिय सभागृह अगाडि 179 घण्टा उभिएर प्रदर्शन गरेका थिए। जनकपुर धाममा विवाह पञ्चमी महोत्सव अन्तर्गत आज दोस्रो दिन फुलबारी लीला मनाइँदैछ। भोलि विवाह पञ्चमीमा राम बनेका व्यक्तिले धनुष भाँचेपछि चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटको र छैठौं दिन स्वयंवर गरेर राम सीताको विवाह उत्सव सम्पन्न हुन्छ। यसपटक विवाह पञ्चमी अवधिभर नेपाल र भारतबाट झण्डै 2 लाख दर्शनार्थी आउने अपेक्षा छ। महोत्सवलाई लक्षित गरी जनकपुरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। माछा मासु र मदिरा बिक्रीमा पनि स्थानीय प्रशासनले रोक लगाएको छ। विवाह पञ्चमी महोत्सव अन्तर्गत छैठौं दिन आइतबार राम सीताको स्वयंवर गरिएपछि भोलिपल्ट सोमबार जन्तीहरूलाई भोजन खुवाएर वस्त्र वितरण गरिन्छ। उनीहरूलाई दक्षिणा दिएर विदाई गरेपछि साताव्यापी विवाह पञ्चमी महोत्सव औपचारिक रूपमा समापन हुन्छ।
अर्थ र विकास।
धितोपत्र बोर्डले सेयर बाँडफाँटका क्रममा लागू गरेको 10 किताको प्रावधान हटाउने तयारी गरेको छ। त्यसका लागि बोर्डले समिति बनाएर अध्ययन अघि बढाएको हो। तर विज्ञले भने बजार विस्तारका लागि ल्याइएको 10 किता दिने प्रावधान अहिले पनि सान्दर्भिक रहेको दावी गरेका छन्। गत शुक्रबार बसेको बोर्डको बैठकले अध्ययन समिति बनाउन निर्णय गरेको थियो। त्यही अनुसार चार्टर अकाउन्टेन्टहरूको संस्था आइक्यानका उपाध्यक्ष प्रवीण कुमार झाको संयोजकत्वमा 4 सदस्यीय समिति बनाइएको छ। समितिमा बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ, अम्बिका प्रसाद गिरी र भोलानाथ ढुङ्गाना छन्। 2075 साल अघिसम्म न्यूनतम 50 किताभन्दा कमका लागि सेयरमा आवेदन नै दिन नपाइने व्यवस्था थियो। यसअघिका अध्यक्ष रेवत बहादुर कार्कीले सेयर बजार विस्तारको लागि भन्दै आइपिओमा आवेदन दिनेलाई पुगेसम्म कम्तीमा 10 किता सेयर दिनै पर्ने नीति अभ्यासमा ल्याएका थिए।
त्यो समस्याहरू गुनासोहरू सबै हेर्दाखेरि यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ कि भन्ने जस्तो लाग्यो। एउटा समस्या त हामीले बोर्डले आफै देखेको चाहिँ यो 10 किता नीतिले गर्दाखेरि जुन एउटा धितोपत्र अनराइटिङको चाहिँ प्रत्याभूतिको अनराइटिङको चाहिँ एउटा प्रभाव नै नरहेको जस्तो देखिएको पनि छ र अनराइटिङको चाहिँ प्रभाव नरहेपछि अथवा अनराइटरले जिम्मेवारी लिनु नपर्ने स्थिति भइसकेपछि यो 10 किताको नीतिले हो कि भन्ने खालको पनि शङ्का उब्जिएको हुनाले त्यो पनि एउटा अध्ययनको चाहिँ एउटा पार्ट चाहिँ छ।
10 किताको नीति हटाउँदा सेयर बजार गृहिणी तथा विद्यार्थी लगानी गर्नबाट विमुख हुने जोखिम छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर तथा बोर्डका पूर्व अध्यक्ष चिरञ्जीवी नेपाल पुँजी बजार विस्तार गर्न 10 किता नीतिले भूमिका खेलेको बताउँछन्।
धितोपत्रमा सक्दो जति सक्यो त्यति चाहिँ नि पब्लिकलाई, जनतालाई चाहिँ नि इन्भल्भ गराउनु पर्छ। त्यस कारणले गर्दा यो 10 किता हिजोको दिनमा पनि राम्रो थियो, आजको दिनमा पनि राम्रो नभए होइन छ, तर गलत सब्सक्राइब भएको पनि त छ नि। त्यसले गर्दा त सबै चिज सबैलाई होस् भन्ने पनि त होइन। त्यसले गर्दाखेरि चेक गर्नुपर्छ, बजार विस्तार पनि गर्नुपर्छ, सहजता पनि लिएर आउनुपर्छ, चेक गर्नको लागि अलिकति बढाउँदा ठिकै हुन्छ। र
ठूला लगानीकर्ताले भने 10 किता सेयर वितरणका कारण खरिद भएको सेयर बजारमा छिटै नआउने र होल्ड भएर बस्ने गरेको भन्दै संशोधनको माग गरिरहेका छन्। नेपाल ओइल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले पदबाट राजीनामा दिएका छन्। उनले आजदेखि लागू हुने गरी राजीनामा दिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले जानकारी दिए। थानीलाई 2078 साल फागुनमा सरकारले 3 वर्षका लागि निगमको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। तर उनले 21 महिनामै राजीनामा दिएको मन्त्री रिजालले जानकारी दिए। 50 अर्ब रुपैयाँ ऋणमा रहेको निगमलाई ऋणमुक्त बनाएर थानी बाहिरिएका हुन्। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गराउन थानीको महत्त्वपूर्ण योगदान रहेको निगमका अधिकारीहरू बताउँछन्।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घको महासभाले गाजा क्षेत्रमा तत्कालै युद्धविराम गर्ने मागमा मतदान गरेको छ। बहुसंख्यक 153 देशले पक्षमा मतदान गर्दा विपक्षमा जम्मा 10 मत परेको छ। राष्ट्रसङ्घीय महासभामा हिजो मतदान हुँदा नेपाल, भारत र चीनसहित 153 देश गाजामा तत्काल युद्धविरामको पक्षमा उभिएका हुन्। 10 राष्ट्रले विपक्षमा मत दिँदा 23 देशले मतदान नै गरेनन्। प्यालेस्टिनी प्रतिनिधिले यो मतदानलाई ऐतिहासिक भनेका छन्। इजरायली राजदूतले भने युद्धविरामको पक्षमा देखिएको समर्थनलाई घृणित प्रयासको संज्ञा दिए। अमेरिकाले पनि युद्धविरामले हमासलाई मात्र लाभ हुने भएको भन्दै प्रस्तावको विपक्षमा मतदान गरेको छ। तर अमेरिकी राष्ट्रपति जो बाइडनले इजरायली अन्धाधुन्द बमवर्षामा धेरै प्यालेस्टिनीको ज्यान गएकोले इजरायलप्रति अन्तर्राष्ट्रिय समर्थन कमजोर हुँदै गएको बताएका छन्। अमेरिकाले 15 सदस्यीय सुरक्षा परिषदको यस्तै प्रस्तावमा पनि गत साता विशेषाधिकार प्रयोग गरी विफल तुल्याएको थियो। राष्ट्रसङ्घीय महासभाले युद्धविरामको पक्षमा गरेको मतदान प्रस्ताव बाध्यात्मक नभए पनि इजरायलको कदमको विपक्षमा बहुसंख्यक विश्व जनमत छ भन्ने देखाएको छ। इजरायली हमलामा बालबालिकासहित अहिलेसम्म 18,000 भन्दा बढी प्यालेस्टिनीको ज्यान गएको छ। 50,000 घाइते भएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हमासको आक्रमणमा 1200 इजरायलीको ज्यान गएको छ। उसको नियन्त्रणमा 140 बन्धक छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।